दिवाकर दाई, welcome to Candid Conversation.
Thank you so much.
आरामै हुनुहुन्छ दाइ?
आराम छ एकदम।
अहिले पछिल्लो टाइम केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो टाइम अहिले हामीले चाहिँ यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध यो जनताको हस्ताक्षर अभियान चाहिँ अहिले यो केन्द्रीय परिपत्र अनुसार हामीले चाहिँ यो 77 जिल्लामा गरेको छौँ र सोही क्रममा अहिले चितवन जिल्ला अन्तर्गत हामी भरतपुर महानगरको 29 वडामा चाहिँ यो हस्ताक्षर अभियानलाई तीव्र ढङ्गबाट अगाडि बढाइरहेको छौँ। अहिले त्यही वडा वडामा हस्ताक्षर अभियानलाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने र जनतासँग चाहिँ अन्तर्संवाद गर्ने।
जस्तै यो राजनीतिक यात्राको बारेमा सुरुमा कुरा गरौँ दाइसँग है। तपाईँको राजनीतिक यात्रा ट्याक्कै कहिलेबाट सुरु भयो? यो चाहिँ कुन एजमा अथवा ट्याक्कै कहिलेबाट यस्तो हजुरलाई राजनीतिक चेत चाहिँ कहिलेबाट आयो?
मेरो अब ठ्याक्कै राजनीतिक चेतना भन्नाले अब ठ्याक्कै अब यो जुन एउटा जागरण एउटा जागृत भयो, त्यो चाहिँ ठ्याक्कै तपाईँको 2064-65को आसपास नै हो। 2064 सालमा चाहिँ म माओवादी केन्द्रमा प्रवेश गरेको हो। माओवादीबाट नै मैले चाहिँ एउटा चेतनायुक्त राजनीतिलाई चाहिँ आरम्भ गरेको हो र बिचमा अलिकति केही समय निष्क्रिय रहनुपर्ने अवस्था सिर्जना भयो। र त्यस पश्चात म माओवादी केन्द्रमै क्रियाशील रहेर आफ्नो राजनीतिक जीवनलाई अगाडि बढाइरहेको थिएँ र अब त्यो अहिले रासोपामा छु।
जस्तै त्यो बेलामा तपाईँ माओवादी केन्द्रमा के सोचेर अथवा के अपेक्षा गरेर प्रवेश गर्नुभएको थियो?
माओवादी केन्द्रमा प्रवेश गर्नुको मेरो मूल अपेक्षा भनेको जनताको अवस्था परिवर्तन नै हो। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, राज्यको मूल प्रवाहीकरणमा धेरै समुदायहरू, धेरै वर्गहरू, धेरै आम नागरिकहरू चाहिँ समावेश हुन सकिरहेको छैन। राज्यको मूल प्रवाहमा केही सीमित राजनीतिक दलका नेतृत्व, तिनका आसेपासे, तिनका आफन्तहरू र दलाल बिचौलियाहरूले चाहिँ त्यहाँ सिन्डिकेट चलाएर बसिरहेको अवस्थामा यो अवस्थाको अन्त्य हुनुपर्छ र नेपाली जनताको एउटा सार्वभौम सत्ता सम्पन्न जुन हामीले चाहिँ एउटा संविधानमा लेखेको छ, त्यसमा चाहिँ नेपाली जनताले प्रत्याभूत गर्न पाउनुपर्छ भनेर जुन एउटा सबै धर्म, सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्गको चाहिँ एउटा चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व हुने जुन एजेन्डा माओवादीले उठायो, त्यो एजेन्डामा म कन्भिन्स भएँ र त्यो एजेन्डा मलाई मन परेर नै म माओवादीमा चाहिँ आबद्ध भएर माओवादी पार्टीमा चाहिँ क्रियाशील रहेको थिएँ।
जस्तै कुन बेलामा चाहिँ तपाईँलाई त्यो पार्टीप्रति अलिकति विकर्षण जस्तो कुन बेलामा चाहिँ ट्याक्क भयो र तपाईँ चाहिँ थोरै निष्क्रिय हुन पुग्नुभयो?
अब यो ठ्याक्कै विकर्षणको विषयमा मैले अहिलेसम्म यो विषयमा बोलेको थिइनँ कोही पनि। आज पहिलोचोटि यो क्यान्डिड कन्भर्सेसनमा त म बोल्न गइरहेको छु। अब समग्र माओवादी आन्दोलनप्रति जुन आशा अपेक्षा म लगायत हजारौँ नेपाली जनताले राखेको थियो, त्यो आशा र अपेक्षालाई सही ढङ्गबाट कार्यान्वयन गर्ने सवालमा माओवादीको नेतृत्व कहीँ न कहीँ चुक्यो र त्यो नेतृत्वलाई सच्चिने फेरि पनि अवसर प्राप्त भयो, तर पनि त्यसलाई चाहिँ सच्याएर नेपाली जनताले खोजेको के हो, हामीले हिजो जनयुद्ध लड्दाखेरि नेपाली जनतासँग गरेका प्रतिबद्धता बाचाहरू के थिए भन्ने कुरालाई हृदयगमन फेरि उहाँहरूले गर्न सक्नु भएन र उहाँहरू यो सत्ता सिन्डिकेटको एउटा चाहिँ यो सत्ताको म्युजिकल चेयरमा नै अभ्यस्त हुनुभयो, त्यसमै लिप्त हुनुभयो र जनतामा जुन खालको एउटा माओवादीप्रतिको आशा थियो त्यो निराशामा परिणत भयो र त्यसको प्रभाव ममा पनि पर्यो। र सँगसँगै अब जिल्ला स्तरमा हामीले चाहिँ कार्य गर्दै गर्दाखेरि राजनीतिक कर्मलाई अगाडि बढाउँदाखेरि अब यहाँ एउटा भन्छ नि, उखान छ नि, काम गर्ने कालु मकै खाने भालु। अब इमान्दार कार्यकर्ताहरू चाहिँ जनतासँग जोडेर सङ्गठन निर्माणमा अहोरात्र निरन्तर खट्ने, तर नेतृत्वमा ल्याउने बेलामा स्वाट्ट अङ्कुशी लगाएर नेताका वरिपरि हिँड्ने चाकटबाजहरू, चापुसीवादहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अङ्कुशी लगाएर नेतृत्वमा ल्याउने र इमान्दार कार्यकर्ताहरूको मनोबल गिराउने जुन प्रवृत्ति निरन्तर यो चितवन जिल्ला माओवादीको राजनीतिमा हाबी भयो, त्यो कुराले पनि मलाई अलिकति चाहिँ नैराश्यता उत्पन्न गरायो। र अब जुन आशा र अपेक्षा राखेर मैले माओवादीबाट एउटा चाहिँ गन्तव्यमा पुग्छु भन्ने राखेको थिएँ, त्यो आशा र अपेक्षा अब यो माओवादी आन्दोलनबाट, अब यो माओवादी राजनीतिक दलको यात्राबाट सम्भव हुँदैन। अब यात्रा परिवर्तन गर्नुपर्छ। अब नयाँ यात्राबाट चाहिँ एउटा नयाँ गन्तव्य जुन एउटा चाहिँ समृद्ध नेपाल, सुखी नेपाली अथवा चाहिँ एउटा चाहिँ सुशासनयुक्त देश, भ्रष्टाचार रहित देश, जहाँ चाहिँ जनताको चाहिँ घाँस बाँस कपासको चाहिँ न्यूनतम ग्यारेन्टी भएको देश, जहाँ शिक्षा स्वास्थ्यमा चाहिँ जनताको सहज पहुँच पुग्ने देश, त्यो खालको देश हामीले जुन एउटा कल्पना गरेको थियौँ, त्यो कल्पनामा हामी पुग्नको निम्ति, त्यो गन्तव्यलाई हामीले प्राप्त गर्नको निम्ति हामीले एउटा परिवर्तनको मार्ग अँगाल्नुपर्छ भन्ने मलाई लाग्यो र सोही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेको नेतृत्वमा एउटा परिवर्तनको यात्रालाई अगाडि बढाउने जुन अभियान आयो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा अभियान मार्फत नै अब मैले पनि मेरो यो सोचलाई, मेरो यो सपनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सोच र सपनासँग मिल्दो अवस्था देखेको हुनाले मैले त्यही भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ त्यो गन्तव्यमा पुग्नको निम्ति यो राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई मैले रोजेँ।
जस्तै माओवादी केन्द्र चाहिँ तपाईँले जुन बिग्रिसकेको जुन कुराहरू फेरिस्त यहाँ बताउनु भयो, त्यसलाई तपाईँहरू जस्तो युवाहरूले परिवर्तन आफ्नो घरमा चाहिँ आफ्नो घर मर्मत, तपाईँहरूले चाहिँ घर बिग्रियो भन्दा बित्तिकै घर छोडेरै हिँड्नुपर्ने, त्यसलाई मर्मत गर्न चाहिँ सक्नुहुन्थेन माओवादी केन्द्रलाई?
त्यो पनि एउटा सही प्रश्न गर्नुभयो तपाईँले। त्यसमा यस्तो छ, अब त्यहाँ मर्मत गर्ने, अब तपाईँले अन्य पार्टीहरूको अवस्था पनि हेर्नुहोस्, माओवादी केन्द्रभित्र पनि त्यो स्वरहरू नउठेको होइन। जस्तै माओवादी पार्टीकै तपाईँले चाहिँ कुरालाई जोडिरहँदाखेरि त्यहाँ लेखनाथ न्यौपाने जस्ता चाहिँ क्रान्तिकारी व्यक्तित्व पनि हुनुहुन्छ होइन।
हो हो।
त्यहाँ विभिन्न खालका चाहिँ युवा नेताहरू अथवा चाहिँ यो माओवादी आन्दोलन अब चाहिँ एउटा गलत ट्र्याकमा गइरहेको छ, यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ, हामी सत्तामुखी भन्दा पनि जनतामुखी हुनुपर्छ भन्ने आवाज उठाउने एउटा सानो जमात अहिले पनि त्यहाँ छ। तर उहाँहरूको आवाज कुनै पनि किसिमबाट प्रतिध्वनि भएको अवस्था हामीले देखेका छैनौँ र त्यो अहिलेको माओवादीको नेतृत्वले त्यसलाई सम्बोधन पनि गर्छ मलाई जस्तो लाग्दैन। उहाँहरू निरन्तर अब सत्ताकै खेलमा लाग्नु भएको छ। यो तीन दलीय सिन्डिकेटलाई नै निरन्तरता दिने जुन एउटा चाहिँ उहाँहरू अभ्यासमा अभ्यस्त भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले मैले तत्काल चाहिँ उहाँहरूबाट त्यो सुध्रिएर जनतासँग जोडिने, जनताका एजेन्डाहरूलाई, जनताका आवाजहरूलाई चाहिँ सम्बोधन गर्ने, त्यसलाई चाहिँ मुखरित गर्ने कुरामा उहाँहरू अगाडि बढ्नुहुन्छ जस्तो मलाई लागेन र मैले चाहिँ यात्रा परिवर्तन गर्नुपर्छ भनेर मैले त्यो कुरामा अलिकति जोड पनि दिएन।
जस्तै अब चाहिँ म थोरै रासोपातिरको जोड्न चाहन्छु। अस्तिसम्म दिवाकर श्रेष्ठजी चितवनमा प्रचण्ड आउँदाखेरि प्रचण्डको वरिपरि हिँड्नुहुन्थ्यो भने आजकल रवि लामिछानेको वरिपरि देख्नुहुन्छ। यद्यपि अहिले त कारागार हुनुहुन्छ, भए पनि स्थापना कालदेखि नै हजुर वरिपरि देखिनुहुन्छ। हजुरले रवि लामिछानेप्रति के आशा देख्नुभयो र हजुर अहिले रासोपामा हुनुहुन्छ?
रवि लामिछानेप्रति मैले देखेको आशा भनेको नेपाली जनताले जुन आशा राखेका छन् मैले पनि त्यही आशा राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदाखेरि पनि म कुनै चाहिँ मोला हिजा कुनै पनि चाहिँ बार्गेनिङ गरेर आएको थिइनँ। निशर्त निस्वार्थ ढङ्गबाट म रासोपामा रवि लामिछानेज्यूसँगै नै चाहिँ वार्ता गरेर म निशर्त आएको हो। मैले कुनै पनि शर्त राखेर पदको बार्गेनिङ गरेर अथवा कुनै पनि मेरो व्यक्तिगत लाभ हुने कुराहरूलाई मैले चाहिँ प्राथमिकता राखेर म आएको होइन। यो एउटा राष्ट्र बनाउने महाअभियान थियो। यसमा चाहिँ हजारौँ लाखौँ नेपाली जनताहरू निस्वार्थ ढङ्गबाट आफ्नो सबै कर्मलाई त्यागेर अब त्यो अथवा आफ्नो व्यवसायलाई छोडेर उहाँहरू जुन यो अभियानमा हिँडिरहनु भएको छ त्यो कुराले पनि मलाई प्रेरित गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि म रवि लामिछानेले जुन राख्नुभएको विचार, हामीले रवि विचार भन्छौँ, त्यो विचारमा चाहिँ म निशर्त निस्वार्थ प्रभावित भएर मैले चाहिँ रवि लामिछानेज्यूप्रति विश्वास गरेर रासोपामा आएको।
जस्तै रवि लामिछानेहरूले चुनाव जितेर गएर उहाँहरूले एउटा माओवादीसँगको कोलिसन गभर्मेन्ट नै बनाउनु भएको थियो होइन, त्यो तपाईँलाई कस्तो लाग्थ्यो त्यो सरकार चाहिँ, त्यो गठबन्धनको सरकार जहाँ चाहिँ तपाईँको पूर्व पार्टी पनि थियो, अहिलेको वर्तमान पार्टी पनि थियो, त्यो सरकार तपाईँलाई कस्तो लाग्यो थियो?
हजुर, यस्तो तपाईँको राजनीतिमा अब भनिन्छ स्थायी मित्र पनि हुँदैन, स्थायी शत्रु पनि हुँदैन। एउटा राजनीतिक एजेन्डाको आधारमा त्यहाँ चाहिँ एउटा सहकार्य हुन्छ, त्यहाँ एउटा समन्वय हुने कुरा हुन्छ। राजनीतिमा
त्यो बाध्यता पनि हो फेरि नेपाललाई होइन।
त्यो सम्भावना खेल हुन्छ र आम रासोपाका सदस्यहरूको अपेक्षा अथवा चाहिँ बहुसङ्ख्यक नेपाली जनता जो रासोपाप्रति आशा र भरोसा राखेको थियो उहाँहरूको मत चाहिँ सरकारमा जानु हुँदैन भन्ने नै थियो होइन। यो सरकारमा गएर कुनै पनि किसिमको चाहिँ रासोपाको एजेन्डालाई स्थापित गर्ने कुरामा चाहिँ हामीले अगाडि बढ्न सक्दैनौँ भन्ने थियो। तथापि मेरो व्यक्तिगत विचारमा भन्दाखेरि किनभने हामीले जुन एउटा सुशासनको एजेन्डाहरू अगाडि सारेका थियौँ, जुन एउटा भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम ढङ्गबाट अगाडि बढ्ने कुराहरू हामीले बढाएका थियौँ, नेपाली जनताको चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार लगायत तमाम नेपाली जनताको दैनिक जनजीविकासँग जोडिएका प्रश्नहरूलाई चाहिँ समाधान गर्ने अथवा त्यसलाई चाहिँ सही ढङ्गबाट चाहिँ सम्बोधन गर्नुको निम्ति पनि हामी सरकारमा जानुपर्ने हामीलाई आवश्यकता थियो। त्यो आवश्यकतालाई राजसभा सभापति रवि लामिछानेले पनि मनन गर्नुभएको थियो र त्यस कारणले त्यो अवस्था सिर्जना भयो र सरकारमा हामी जानुपर्ने अवस्था पनि आयो। छोटो समयमा पनि एउटा सकारात्मक प्रभाव चाहिँ राजसभाले सम्हालेको मन्त्रालयहरूबाट हामीले दिन सक्यौँ। दोस्रोचोटि पनि हामीले गर्न खोज्दा खोज्दै पनि अब सबै नेपालीलाई थाहा छ होइन, किन सरकार ढल्यो, किन ढालियो, अब त्यो कुरामा त हामी क्लियर छौँ।
जस्तै तपाईँले राजसभा प्रवेश गर्नु अघि यो महानगरको सचिव पनि हुनुहुन्छ तपाईँ, त्यो पद अफर आएको थियो कि तपाईँ एउटा साधारण सदस्य भएर मात्र त्यहाँ जानुभएको
छैन, त्यसमा त्यस्तो कुनै अफर आएर होइन कि म सुरुमा साधारण सदस्य नै भएर राजसभा प्रवेश गरेको हो। अब बिचमा काम गर्दै जाँदाखेरि अब मलाई चाहिँ केन्द्रीय जनसम्पर्क विभागमा मनोनित गर्ने कुरा थियो। त्यहाँ मनोनित गर्ने कुरा हुँदा हुँदै अहिले चाहिँ हाम्रो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी महानगर सभापति सीता गेवालीजी हुनुहुन्छ। उहाँले चाहिँ अब तपाईँ यसरी आएर स्थानीय स्तरमा महानगरलाई, जिल्लालाई बलियो बनाउनको निम्ति सहयोगी भूमिका खेलिदिनु पर्यो भनेर चाहिँ उहाँ लगायत जिल्लाका नेतृत्वहरू, महानगरका नेतृत्वहरूले चाहिँ मसित कुरा गरिसकेपछि ठिकै छ, पहिला आफ्नो स्थानीय स्तरमा चाहिँ आफ्नो कार्य गरेर जाउँ भन्ने हिसाबले नै म त्यहाँ जोडिएँ। सुरुमा मैले राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगर सङ्गठन विभाग प्रमुख मलाई चाहिँ उहाँले त्यो जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारी वहन गर्दा गर्दै त्यहाँ चाहिँ नयाँ कार्यविधि आयो पार्टीको। नयाँ कार्यविधि अनुसार चाहिँ सहसचिवको व्यवस्था भयो। सहसचिव नै सङ्गठन विभाग प्रमुख हुने व्यवस्थाले गर्दाखेरि म चाहिँ सहसचिवमा फेरि पदपूर्तिमा चाहिँ निर्वाचन लड्ने अवस्थामा पुगेँ। तर सबै साथीहरूले फेरि जो उहाँ त्यो पदमा दाबी गर्नुभएको थियो उहाँहरूले पनि विश्वास गरेर मलाई सर्वसम्मत रूपमा चाहिँ निर्वाचित गर्नुभयो। त्यसरी चाहिँ प्रवेश गरेर अहिले चाहिँ सचिवज्यू हाम्रो महानगरको सचिव विदेशमा हुनुभएको कारणले गर्दाखेरि अहिले मैले कार्यवाहक सचिवको जिम्मेवारी र भूमिका निर्वाह गरिरहेको छु।
जस्तै त्यो दाइ देख्नुहुन्छ नि तपाईँले महानगर, जस्तै तपाईँको पूर्व पार्टी माओवादी केन्द्रहरूमा जनवर्गीय सङ्गठनहरू थियो, वाइसिएलहरू थियो, नेतृत्वलाई केही आक्रमण भयो भने तपाईँहरू वाइसिएलहरू उत्रिनुहुन्थ्यो। अहिले चाहिँ बिल्कुल त्यो रासोपाप्रति त्यस्तो जनवर्गीय सङ्गठनहरू छैन होइन। अहिले नेतृत्वलाई, तपाईँकोहरूको नेतृत्वलाई चौतर्फी आक्रमण भइरहेछ, तपाईँहरूकै भाषामा भन्दाखेरि राजनीतिक प्रतिशोध साधिरहेछन्। पार्टीमा यो जनवर्गीय सङ्गठनहरू हुनुपर्छ कि पर्दैन, के लाग्छ हजुरलाई, हजुरको प्र्याक्टिस गरे अनुसार पहिलाको माओवादी केन्द्रमा?
अब यसमा पार्टीको आधिकारिक ढङ्गबाट पार्टीको विषयबाट बोल्दाखेरि पार्टीको जिम्मेवारीमा रहेको हिसाबले बोल्नु पर्दाखेरि अहिले हाम्रो भातृ सङ्गठन बनाउने कुनै पनि उद्देश्य, कुनै पनि ऊ छैन। किनकि हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। अब अन्य राजनीतिक दलमा चाहिँ जुन खालको विकृति, विसङ्गति, भाँड भैलो, जुन खालको चाहिँ आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई प्रोत्साहन गर्ने, जस्तै तरुण दल, युवा सङ्घ, वाइसिएलमा लागेका कतिपय साथीहरू चाहिँ होइन, त्यो खालको चाहिँ गलत स्कुलिङको कारणले गर्दाखेरि उहाँहरू चाहिँ गलत ढङ्गबाट चाहिँ ठेक्कापट्टा कब्जामा हिँड्ने त्यस्तो खालको समाचारहरू हामीले सुनिरहेको छ नि।
हो।
अब त्यो कुराले पनि अब त्यसलाई फेरि आफ्नो कार्यकर्तालाई समर्थन गर्नु पर्यो नेताले। अब त्यो भनेको त एक किसिमको राजनीतिक विकृति हो। त्यो खालको विकृति राजसभामा नआओस् अथवा त्यस्ता खालका मान्छेहरूलाई चाहिँ समर्थन गर्ने बाध्यता सिर्जना नहोस् भनेर राजसभाले चाहिँ भातृ संस्था रहित पार्टीको कल्पना गरेको छ। र एउटा अब भातृ संस्था त होइन, तर हामीले चाहिँ यो प्राकृतिक विपत्तिमा उद्धार गर्नको निम्ति नेपाली जनताको गाह्रो अप्ठ्यारो दुःखमा चाहिँ मलमपट्टि लगाउनको निम्ति पार्टीले चाहिँ एउटा ऱ्यापिड एक्सन टिम ऱ्याट भनेर त्यसमा चाहिँ एउटा जुझारु, एउटा चाहिँ सचेत युवाहरूलाई चाहिँ जोड्ने काम गरेको छ। त्यो ऱ्याटले चाहिँ एउटा भनौँ न, अब त्यसलाई भातृ संस्था त होइन, त्यो एउटा सहायक संस्थाको रूपमा त्यो गरेको छ।
सहायक संस्था। त्यसले कतिको काम गरिरहेको छ अहिले, कतिको प्रभावकारिता छ त्यसको?
अहिले ऱ्यापिड एक्सन टिमले राम्रो नै काम गरिरहेको छ। केन्द्रीय ऱ्याट छ, तपाईँको चाहिँ प्रदेशमा पनि छ ऱ्याट, त्यसपछि जिल्ला पालिका स्तरमा ऱ्याटहरू छ। ऱ्याटले अहिले पार्टीको लागि चाहिँ एउटा पिल्लरकै काम गरिरहेको छ। पार्टीको एउटा मेरुदण्डको रूपमा पनि ऱ्याटलाई, ऱ्यापिड एक्सन टिमलाई मानेको छ। अहिले हामीले यो चितवन ऱ्याट र यो भरतपुर महानगर ऱ्याटलाई अहिले हामीले तयारी अवस्थामा पनि राखेका छौँ। जब अब आउने प्राकृतिक विपत्तिहरू, अब यो मनसुनको समय सुरु हुन लाग्यो, बर्खा लाग्ने, बाढी आउने सक्ने सम्भावना हुन्छ, त्यसमा चाहिँ नेपाल सरकारको सडकवाला निकायसँग चाहिँ समन्वय गरेर त्यसमा चाहिँ उद्धारको कार्यमा अथवा चाहिँ त्यसमा चाहिँ विपत्तिको कार्य, विपत्तिमा चाहिँ एउटा चाहिँ खोज तलासको कार्यमा हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो विषयमा पनि हामीले चाहिँ सुरक्षा निकायसँग पनि अब समन्वय गरेर त्यो जनतालाई चाहिँ सेवा गर्ने किसिमबाट जनतालाई चाहिँ उद्धार गर्ने, राहत दिने कुरामा चाहिँ हामी अहिले कार्ययोजनामा छौँ।
जस्तै तपाईँले सम्झना छ तपाईँलाई होइन, 64 सालतिर पनि माओवादीको यस्तै एउटा क्रेज थियो होइन, र अझ यो रासोपाको क्रेजभन्दा अझ बढी थियो होइन, झन्डै दुई तिहाई उहाँहरूले ल्याउनु भयो। बिचमा विचलित भएर उहाँहरू चाहिँ असफल जस्तै हुनुभएको छ। अहिले माओवादीको स्थिति तपाईँहरूले देखिराख्नु भएको छ। कतै राजसभाप्रति चाहिँ तपाईँको साँच्चै भरोसा छ कि यिनीहरू साँच्चै प्लानिङसहित आएका हुन् भन्ने हजुरलाई लाग्छ?
राजसभाप्रति म पूर्ण रूपमा चाहिँ भरोसा गर्छु, गरिरहन्छु होइन। अब यो एउटा यात्रा हो, यसलाई चाहिँ मैले पार्टीको रूपमा भन्दा पनि एउटा यो यात्रा हो। यो यात्रा कहाँ गएर टुङ्गिन्छ भन्दाखेरि जबसम्म हामीले त्यो 33 वर्ष अथवा चाहिँ तपाईँ हामीले गरौँ न, अब यसरी यसो पछाडि राजनीतिक इतिहासलाई पछाडि फर्केर विश्लेषण गर्दाखेरि तपाईँको 2007 सालमा हामीले राणाहरूको अन्याय अत्याचार विरुद्ध आन्दोलन गऱ्यौँ, तर हामीले व्यवस्था त परिवर्तन गर्न सक्यौँ। राणा शासनको विरुद्धमा चाहिँ हामीले प्रजातन्त्र स्थापना गऱ्यौँ, तर नेपाली जनताको अवस्था परिवर्तन हुने रहेन, त्यो अवस्था देखिएन। त्यसपछि तपाईँले हामीले पञ्चायती जुन 30-35 वर्षको जुन पञ्चायत एउटा राजाको चाहिँ प्रत्यक्ष शासनकाल भनौँ न त्यसलाई, त्यो प्रत्यक्ष शासनकाल पनि हामीले बेहोऱ्यो, नेपाली जनताले बेहोऱ्यो र त्यसको विरुद्धमा 46 साल 47 सालमा पनि एउटा ठुलो विरोध जनआन्दोलन भयो। त्यो जनआन्दोलनले पनि त्यो पञ्चायती शासनलाई चाहिँ ढाल्यो र बहुदलीय प्रजातन्त्रको स्थापना गर्यो। तर हामीले त्यो बहुदलीय प्रजातन्त्रको अभ्यास गर्दा पनि त्यसमा चाहिँ राजनीतिक दलका नेतृत्व र नेतृत्वका आफन्तहरू र राजनीतिक दलका नेतृत्वको वरिपरि रहेका सीमित वर्ग अथवा व्यक्तिहरू मात्र लाभान्वित हुने, तर आम जनताहरू चाहिँ आम जनताका समस्याहरू जिउका त्यो रहने, आम जनताहरू चाहिँ दैनिक जीवनसँग सङ्घर्ष गरेर चाहिँ एउटा सङ्घर्षपूर्ण कष्टकरपूर्ण जिन्दगी बाँच्नुपर्ने। त्यसको विरुद्धमा चाहिँ माओवादीले जनयुद्ध गर्यो, त्यो अवस्था परिवर्तन हुनुपर्छ भनेर। तर माओवादीले जुन 10 वर्ष जनयुद्ध गर्यो, त्यसपछि 62-63 चाहिँ एउटा फेरि दोस्रो जनआन्दोलन भयो। त्यो दोस्रो जनआन्दोलनबाट हामीले चाहिँ त्यो बहुदलीय प्रजातन्त्र सँगसँगै बिचमा आएको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले लादेको निरकुश राजतन्त्रलाई चाहिँ ढाल्दै फेरि देश एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दा पनि तपाईँ हामीले अहिले चाहिँ यसो हेर्दाखेरि नेपाली जनताको अवस्था त कहीँ परिवर्तन भएको छैन। नेपाली जनताको हक अधिकार संविधान रूपी कागजमा त लेखिएको छ, तर कार्यान्वयन तहमा त गएको अवस्था छैन।
तर अवस्था छैन।
यो कार्यान्वयन तहमा लैजानको निम्ति एउटा साहसयुक्त दृढता भएको नेपाली जनताले आशा र अपेक्षा राखेको एउटा नेतृत्व आउनुपर्छ भन्ने जनतालाई लागेको थियो। त्यो बिचमा स्थानीय तहमा बालेन शाहहरू, गोपी हमालहरू, हर्क साम्पाङहरू आउँदै गर्दाखेरि त्यसमा चाहिँ रवि लामिछानेले पनि आफ्नो एउटा एजेन्डा लिएर यो मुलुकको परिवर्तनको निम्ति उहाँले पनि आफ्नो सबै कुराहरू छोडेर आउनुभएको हो नि त। उहाँको पनि व्यक्तिगत जीवन राम्रो नै थियो, तर यो राष्ट्रको निम्ति हामीले त्याग गर्नुपर्छ र त्यो त्याग र तपस्या गर्न म तयार छु, तपाईँहरू मलाई साथ दिनुहुन्छ भन्ने जुन उहाँले आह्वान गर्नुभयो, त्यो आह्वानमा हामी हजारौँ लाखौँ नेपाली जनता एकाकार भएर यो यात्रा अगाडि बढिरहेको छ। अब यात्राको क्रममा अब विपक्षी दलहरू अब अथवा चाहिँ हिजो चाहिँ वर्षौँदेखि चाहिँ यो राज्य सत्तालाई चाहिँ बर्मलोट गरेर खाइपाई आएका दलहरूले चाहिँ अब माथिबाट चाहिँ अब पहिरो झारिदिने, ढुङ्गा हालिदिने त्यो खालको त भइहाल्छ। तर हामी जस्तै सुकै विघ्न बाधा आए पनि, जस्तै सुकै असहज परिस्थितिलाई पनि हामी सहज ढङ्गबाट नआत्तिकन एकदम सन्तुलित ढङ्गबाट हामी हाम्रो लक्ष्यमा एकदम दृढ सङ्कल्पित भएर हामी आफ्नो यात्रालाई अगाडि बढाइरहेका छौँ। यो यात्रा अगाडि बढ्छ र गन्तव्यमा गएर टुङ्गिन्छ।
यदि मानव एकछिनलाई राजसभाको यो राजनीतिक बटम लाइन अथवा राजसभा भन्ने पार्टी नै अब असफल भयो भने देश के होला जस्तो लाग्छ हजुर? जस्ट हाइपोथेटिकल क्वेसन मात्रै हो।
यो तर यस्तो छ, राजनीति एउटा अविरल बगिरहने नदी जस्तो हो होइन। यो एउटा राजनीतिमा विकल्प हुन्छ जहिले पनि होइन। हिजो राणाहरूको पालामा पनि राणाहरूको बाहेक अरू विकल्प छैन भन्ने चाहिँ लाग्थ्यो दुनियाँलाई होइन। तर राणाशाही पनि त ढल्यो नि त। तपाईँको पञ्चायत कालमा चाहिँ पञ्चे भन्थे, त्यो बेलामा मण्डले भन्थे, उनीहरूलाई पनि लाग्थ्यो कि यो सारा देश हाम्रो हो, तर उनीहरू पनि ढले। त्यस कारणले गर्दाखेरि समयक्रमले चाहिँ एउटा चाहिँ नेतृत्व जन्माउने कुराहरू अथवा चाहिँ समयक्रमले एउटा चाहिँ व्यवस्था परिवर्तन गर्ने कुराहरूलाई चाहिँ अँगालिरहेको हुन्छ। अब हामीले चाहिँ यो 20-25 वर्षको दौरानमा चाहिँ विभिन्न खालका चाहिँ घटनाक्रमले हामी व्यवस्थाहरू परिवर्तन गरिरहेका छौँ। तर मूल समस्या कहाँनिर हो भन्दाखेरि हामीले अवस्था परिवर्तन गर्न सकेनौँ कि यो राष्ट्रको अवस्था परिवर्तन गर्न सकेनौँ, यो नेपाली जनताको अवस्था परिवर्तन गर्न सकेनौँ।
हो।
हाम्रो मूल ध्येय नै, हाम्रो मूल चिन्ता नै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको मूल चिन्ता नै अब यो अवस्थाबाट चाहिँ नेपाल राष्ट्र र नेपाली जनता अगाडि बढ्न सक्दैन, यसको निकास आउनु जरुरी छ। त्यो निकास दिनको निम्ति राजसभा जुर्मुराउनु जरुरी छ, राजसभा फैलिनु जरुरी छ, राजसभाले सशक्त हस्तक्षेप गर्नु जरुरी छ भनेर नै हामी हाम्रो अभियानलाई निरन्तर जनतासँग जोड्दै, जनतालाई मुखरित गराउँदै, जनतालाई जागरणको माध्यमबाट चाहिँ उहाँहरूलाई सचेत गराउँदै अब हामी चाहिँ त्यो महान अभियानमा अगाडि बढेका छौँ। अहिले हाम्रो सभापतिलाई चाहिँ अब राजनीतिक प्रतिशोधबाट एउटा राजनीतिक प्रतिशोधको जगमा जुन झुटा मुद्दा लगाएर अहिले भैरव कारागारमा हुनुहुन्छ, तर उहाँले हामीलाई एकदम स्पष्ट सन्देश दिनुभएको छ, नआत्तिनु, नडराउनुहोस्, तपाईँहरू सही ढङ्गबाट चाहिँ जनताको मुद्दा लिएर जनतासँग जानुहोस्।
तर जनताको मुद्दा भनिराख्दा नि दिवाकरजी, मिसन 84 भनेर तपाईँहरू अहिले व्यापक हस्ताक्षर नि गरिराख्नु भएको छ होइन? मिसन 84 मिसन 84 भन्नुहुन्छ, 23-24 सिट त आएको हो तपाईँहरू प्रतिपक्षमै भए पनि। अहिले स्थानीय तहमा तपाईँ एउटा महानगरको सचिव पनि हुनुहुन्छ, तपाईँहरूको जिल्लाको कमिटी छ एउटा होइन? मिसन 84 भनिराख्दाखेरि मिसन 82 चाहिँ 82मा यत्रा मुद्दाहरू छन्, यो चाहिँ कसले उठाइदिने हो? जस्तै हेर्नु, यो बिजुलीको अवस्था हेर्नु, लोडसेडिङको तालिका आइसकेको चितवनको पश्चिम चितवन माडीतिर त होइन। यी मुद्दाहरूमा पनि तपाईँहरू खरो रूपमा अलिकति उत्रिन नसकेको हो कि जस्तो लाग्दैन?
यस्तो छ यसमा अब यो मिसन 84 त एउटा अब पार्टीले मिसन 84 नै भनेर त्यो खालको त छ जस्तो मलाई लाग्दैन होइन, त्यो समयसँगै आउने कुराहरू भयो। हाम्रो त मिसन टुडे हो। हामी हरेक दिन जनताको जनजीविकासँग जोडिएको प्रश्नहरूमा चाहिँ हामी अहिले खबरदारी गर्ने ठाउँमा छौँ, किनभने हामी समाधान गर्ने ठाउँमा छैनौँ, स्थानीय सरकारमा हामी छैनौँ, प्रदेश सरकारमा हामी छैनौँ, केन्द्रीय सरकारमा हामी छैनौँ। अहिले हामी खबरदार गर्ने स्थानमा छौँ। अब यो अहिले तपाईँको लोड सेडिङको कुरा गर्दा पनि चितवन जिल्लामा पहिलो पार्टी हामी नै हौँ जसले चाहिँ नेपाल विद्युत प्राधिकरणमा गएर घेराउ गरेर ज्ञापन पत्र दियो र त्यस पश्चात अहिले केही सहजता भएको छ। फेरि हिजो चाहिँ त्यो एउटा चाहिँ तालिका जस्तो आएको छ। अब यो विषयमा पनि हामीले चाहिँ छिटै नै विद्युत प्राधिकरणसँग चाहिँ बुझ्न जाने कुरा भएको छ। हामी विद्युत प्राधिकरणमा गएर बुझ्छौँ र यो सँगसँगै जनतासँग जोडिएका हरेक कुराहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर सचेत छ। त्यसलाई चाहिँ सम्बन्धित सरकारवाला निकायमा चाहिँ पुर्याउने, त्यसलाई चाहिँ निरन्तर खबरदारी गर्ने कुरामा राजसभा एकदम ढिड छ, सचेत छ।
जस्तै तपाईँको पार्टी सभापति रवि लामिछाने सहकारी ठग हो?
सहकारी ठग होइन,
यो के कुराले पुष्टि गर्नुहुन्छ हजुर?
तपाईँले त्यो जुन सूर्य थापा, नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको संसदीय उच्चस्तरीय समितिको प्रतिवेदन हेर्नुभयो भने त्यहाँ क्लियर देख्नुहुन्छ। त्यहाँ हाम्रो पार्टीको तर्फबाट पनि समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले पनि सिग्नेचर गर्नुभएको छ। तर त्यहाँ जुन उद्देश्य राखेर जुन एउटा कारबाहीको सिफारिस गरेको छ त्यसलाई चाहिँ अपव्याख्या गरेर, त्यसलाई चाहिँ गलत ढङ्गबाट चाहिँ त्यो गलत कानुनको प्रयोग गरेर त्यसलाई चाहिँ एउटा प्रतिशोध, त्यस कारणले पनि हामीले प्रतिशोध भनेको। रवि लामिछानेको तपाईँको चाहिँ ग्यालेक्सी मिडिया नेटवर्कको कार्यकारी निर्देशकको हिसाबले उहाँले चाहिँ त्यो पैसा अथवा दुरुपयोग गर्नुभयो, सदुपयोग गर्नुभयो, त्यो छानबिनपछि आउने कुराहरू हो। उहाँलाई कम्पनी एक्ट अनुसार, कम्पनी ऐन अनुसार कारवाही हुनुपर्ने सिफारिस थियो खासमा, त्यसको मूल तात्पर्य त्यो संसदीय समितिको निष्कर्ष। तर अब राजनीतिक खेलहरू भए त्यहाँ, विभिन्न खालका चाहिँ अब षड्यन्त्रहरू भए रातारात। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो कानुनको गलत अपव्याख्या गरेर त्यसलाई चाहिँ गलत भाष्य चाहिँ सिर्जना गरेर त्यसलाई चाहिँ एउटा कुनियत ढङ्गबाट चाहिँ उहाँलाई चाहिँ यो सहकारी ठगमा गरेको छ। अब स्पष्ट छ त, अहिलेसम्म त संसदमा चाहिँ काङ्ग्रेसका महामन्त्रीले चाहिँ प्रमाण देखाउँ भनेको खै त अहिलेसम्म उहाँले प्रमाण देखाउनु भएको? रवि लामिछानेले आफै चाहिँ केवाइसी फर्म भरेर ऋण माग गरेको फारम देखाउँ भन्नुभएको, खै त फारम अहिलेसम्म आएको?
जस्तै तपाईँ पूर्व माओवादीको हिसाबले तपाईँले रेणु दाहालको यो भरतपुरमा जुन काम छ नि, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
यसमा त अब यस्तो म स्पष्ट छु, अब रेणु दाहालज्यूले जुन एउटा भरतपुर महानगरको नेतृत्व गरेपछि यो एकदम दिल खोलेर भन्नुपर्छ, यो भरतपुर महानगरको एउटा विकासको सवालमा कायापलट भएको नै छ। सायद उहाँको ठाउँमा अरू कुनै पार्टीको अथवा अरू कुनै व्यक्ति मेयर भएको भए त्यो खालको बजेट यहाँ आउँदा नि आउँथेन।
आउँथ्यो।
त्यो खालको विकासको सम्भावनाहरूले ढोका खुल्ने अवस्था पनि सिर्जना हुन्थेन। उहाँकै नेतृत्वमा चाहिँ एउटा समृद्ध भरतपुर महानगर जुन निर्माणको गति अगाडि बढिरहेको छ, त्यसमा त म मात्र होइन, कसैले पनि एउटा सही सत्य हिसाबले बोल्नुपर्दा त मेयर रेणु दाहालले गरेको काममा त प्रशंसा गर्नै पर्छ, उहाँले गर्नुभएको छ। तर त्यसमा अलिकति चाहिँ मानवीय विकासको हिसाबमा अलिकति हामीले काम गर्न सकेको देख्दैन महानगरले, होइन। मानवीय विकासमा जस्तै शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरूमा चाहिँ छैन। हामी भौतिक विकासमा त हामीले त्यहाँ उल्लेखनीय सफलता हासिल गऱ्यो भरतपुर महानगरले, तर मानवीय विकासमा त अहिले पनि हामी अलिकति हामीले सोचे अनुसारको भरतपुर महानगरवासीले अपेक्षा राखे अनुसारको त भएको छैन। अब उहाँले गर्दै हुनुहुन्छ होला, उहाँहरू गर्दै हुनुहुन्छ होला, त्यो अब त्यो होस् भन्ने हाम्रो अपेक्षा हो।
भौतिक संरचना चाहिँ भयो होइन, रोजगारीको सवाल। 84मा चाहिँ हजुरहरूले नेतृत्व गर्ने हो महानगर अब।
84मा त डेफिनेटली हामी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भरतपुर महानगरसहित 29वटा वडा हामीले टार्गेट गर्छौँ, होइन। नेपाली जनताले त्यो शुभ अवसर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक उम्मेदवारलाई दिनुहुनेछ। र अनि त्यसपछि विकास, भौतिक विकास र मानवीय विकास के हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित प्रतिनिधिहरूले देखाउनुहुनेछ।
तपाईँ ट्याक्कै यो राजनीतिक यात्रा तपाईँको यो अलिकति सक्रिय रूपमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
म अहिले ठ्याक्कै सक्रिय रूपमा लागेको म 64-65 नै हो। तपाईँको चाहिँ अब 18-19 वर्ष, लगभग 20 वर्ष जति भयो राजनीतिक यात्रामा।
भनेपछि त लामो समय भएछ नि त।
अब यो स्कुलमा पनि अब त्यो गरिन्थ्यो, तर त्यो बेलामा चेतना थिएन। अब स्कुलमा पनि अब विभिन्न खालको चाहिँ बाल एउटा चाहिँ एक्टिभिटिजमा सहभागी भइन्थ्यो, तर ठ्याक्कै राजनीतिक चेतना चाहिँ 64 चैतबाट नै म चाहिँ जुन दोस्रो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि त्यहाँबाट चाहिँ मेरो चेतनाले जानेर म राजनीतिक दलमा आबद्ध भएको चाहिँ त्यही हो।
जस्तै अहिलेको युवाहरू चाहिँ राजनीतिकप्रति चासो नभएको त छँदै छैन धेरै अंशमा, तर जसलाई राजनीतिप्रति अलिकति चासो छ, जसलाई राजनीतिमा आउनको लागि अलिकति मन छ, फेरि उनीहरूलाई आफ्नो 24-25 वर्षमा फेरि राजनीतिमा आउँदा आफ्नो करियर यता ड्यामेज हुने हो कि भन्ने चिन्ता हुन्छ होइन, परिवारको चिन्ता हुन्छ, भविष्यको चिन्ता हुन्छ। ती युवाहरूलाई चाहिँ तपाईँको सुझाव के छ? कस्तो कन्डिसन भएको युवा चाहिँ खास राजनीतिमा आउने हो अथवा के सोचेर आउने हो राजनीतिमा?
अब यो ठ्याक्कै यो अहिले सही क्वेसन गर्नुभयो। अब युवाहरूलाई हामीले राजनीतिमा स्थान दिनुपर्छ भन्दाखेरि फेरि युवाहरूको करियर बनाउने समय हुन्छ।
हो।
अब जस्तै मेरै समयमा पनि म पनि अब करियर निर्माणकै क्रममा छु। मैले जति रिटायर व्यक्तिहरूले जुन समय दिन सक्नुहुन्छ त्यो समय त मैले दिन सक्दिनँ, होइन।
हो,
तर फेरि युवामा जस्तो जोस, युवामा जस्तो ऊर्जा फेरि अरू रिटायर लाइफमा त हुँदैन, होइन।
हुँदैन,
अब यसलाई चाहिँ अलिकति कन्फ्युजन छ यसमा, यसलाई कसरी समायोजन गर्ने। अब युवा जोस र युवा ऊर्जालाई पनि हामीले चाहिँ सङ्गठनको निम्ति उपयोग गर्नुपर्छ कुनै पनि पार्टीलाई अगाडि बढाउनको निम्ति, होइन।
पर्छ।
युवा बिनाको पार्टी त त्यो कल्पना नै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत हिसाबले हो भने हामी एउटा उद्यमशील युवा नै बनेर एउटा अथवा चाहिँ स्वरोजगारमूलक व्यवसायमा एउटा केन्द्रित भएर अब यो अब प्रश्न गर्ने समय आइसक्यो कि अब कुनै पनि राजनीति गर्ने नेतृत्वलाई अथवा राजनीतिक दलका नेताहरूलाई उहाँहरूको जीवनशैली कसरी चलिरहेको छ भनेर अब प्रश्न जनताले गर्न थालिसक्यो।
हो, यो यसलाई चाहिँ फुल टाइम चाहिँ बनाउनु भएन राजनीतिलाई होइन?
राजनीति फुल टाइम गर्नु भएन, राजनीतिलाई पेसा होइन नि त, राजनीति त सेवा हो, होइन।
हो।
एउटा समाजसेवाको उत्कृष्ट रूप हो नि त, होइन। समाजसेवा त हिजो पनि हामीले चाहिँ गरिरहेको छौँ, होइन, त्यहाँबाट पनि ठिक छ। तर त्यो समाजसेवाले मात्र हुँदैन, अब हामी नीतिमा पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी त्यो नीतिमा हस्तक्षेप गर्ने रणनीतिका साथ आएको हो नि त। जुन नीतिबाट अगाडि बढिरहेको छ देश, त्यो नीतिबाट त हामीले सोचेको कुराहरू त आउँदैन, पुरा गर्न सकिँदैन। जनताले तपाईँ हामी आखिर जनता न हो, हामीले देखेको, जनताले देखेको जुन एउटा चाहिँ सपना छ, एउटा भनौँ न उहाँहरूको एउटा अपेक्षा छ, त्यो अपेक्षालाई त अहिलेसम्म हामीले पुरा गर्न सकेको छैन। त्यो के भन्दाखेरि हामी नीतिमा परिवर्तन भएको छैन, मानसिकतामा परिवर्तन भएको छैन। अब हाम्रो चाहिँ मूल उद्देश्य भनेको राजनीतिक दल र राजनीतिक नेतृत्वको मानसिकता परिवर्तन हुनु जरुरी छ। उहाँहरू अब सत्तामा होइन कि उहाँहरू दलाल बिचौलियाको घेराबन्दीमा होइन कि उहाँहरू जनताको घेराबन्दीमा बस्नु पऱ्यो नि। त्यस कारणले मैले युवा साथीहरूलाई के भन्छ भने हामी चाहिँ एउटा उद्यमशील भएर अथवा चाहिँ एउटा आत्मनिर्भर नभएसम्म हामीले फुल टाइमको राजनीति गर्नु हुँदैन, होइन।
अनि राज
सक्रिय पूर्णकालीन राजनीति, अब जस्तै माओवादीमा पूर्णकालीन भन्छ, यता अब काङ्ग्रेसमा चाहिँ अब क्रियाशील भन्छ। त्यस कारणले मेरो चाहिँ त्यो हो, अलिकति हामी चाहिँ आत्मनिर्भर भएरै राजनीतिमा आउँदाखेरि हामीले समाजको लागि योगदान दिन सक्छौँ, हामी चाहिँ राजनीतिक विकृति विसङ्गति जुन एउटा चाहिँ दलाली गर्ने, बिचौलिया बन्ने होइन, नेता र नेतृत्वको चाहिँ वरिपरि घुमेर अब विभिन्न खालका सेटिङका कामहरू गर्ने, फाइलहरू चाहिँ अगाडि बढाउने, गुन्डागर्दी गर्ने, ठेकापट्टा कब्जा गर्ने, खोला नाला कब्जा गर्ने, अब त्यो खालको छ नि त ट्रेन्ड हामीले देखिरहेको छौँ विभिन्न दलका युवा नेताहरू अथवा चाहिँ विभिन्न भातृ संस्थाहरूका चाहिँ नेताहरू त्यसमा चाहिँ संलग्न भएको न्युजहरू हामी पढेको छौँ।
गुन्डागर्दी नै गर्ने नि होइन?
त्यो खालको चाहिँ अवस्था अन्त्यको लागि चाहिँ हामी आत्मनिर्भर र उत्पादनशील अथवा चाहिँ हामी उद्यमशील नभइकन हामी राजनीतिमा आएर जनताको सेवा गर्छु भनेर चाहिँ अलिकति समय मिलाउन गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै यो देशमा दुई दलको गठबन्धनको सरकार बन्यो भनेर तपाईँले त्यो रासोपा सहितको एउटा दल रोज्नु पर्यो भने तपाईँले को चाहिँ रोज्नुहुन्छ अथवा कुन चाहिँ गठबन्धनको सरकार बनोस् भन्ने लाग्छ तपाईँलाई?
मैले त अब राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्छु होइन,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको एउटा दल रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ? यदि यो अब निर्वाचन प्रणाली अहिलेको हेर्नुभयो भने त एउटाको स्पष्ट बहुमत आउँछ जस्तो छैन होइन, गठबन्धनकै सरकार बन्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक
यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
यस्तो मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेतृत्व गर्नुपर्छ भन्ने मेरो मूल धारणा रहन्छ, मूल उद्देश्य रहन्छ। त्यसमा त म अब कदापि परिवर्तन हुन सक्दिनँ होइन।
हो।
र अब त्यसको विकल्पको रूपमा मैले अहिलेसम्मको यो राजनीतिक घटनाक्रम अथवा चाहिँ राजनीतिक समयक्रमलाई चाहिँ अध्ययन गर्दाखेरि अब यो जुन अहिले देखिरहेको दलहरूबाट चाहिँ अब परिवर्तनको आशा र अपेक्षा मलाई पनि छैन, नेपाली जनतालाई पनि छैन जस्तो मलाई लाग्छ। उहाँहरूबाट हामीले अब यो मुलुक परिवर्तन हुन्छ, जनताको चाहिँ अवस्था परिवर्तन हुन्छ भन्ने सोच्नु चाहिँ त्यो हाम्रो दिवा सपना हो।
तर लेटेस्ट
त्यस कारणले गर्दाखेरि उहाँहरूबाट मैले चाहिँ आश राख्न सक्दिनँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी भएन भने अब त्यो कोलाबोरेसन हो, एउटा गठबन्धनको संस्कृति हुन्छ, त्यसमा अब
हो।
समदूरीमा रहेका अथवा चाहिँ कुनै न कुनै ढङ्गबाट एजेन्डा मिल्नेहरूसँग चाहिँ एउटा गठबन्धन बनाएर अगाडि बढ्न सक्छ। यसमा अहिले मैले ठ्याक्कै अब कुनै पनि दलको नाम लिन चाहेन मैले।
तर लेटेस्ट गभर्मेन्ट यसो हेर्दाखेरि प्रचण्डको नेतृत्वमा तपाईँको पार्टी सभापति रवि लामिछाने नै गृहमन्त्री हुनुहुन्थ्यो, तर त्यो बेलामा चाहिँ थोरै माओवादी थोरै सुध्रिन ट्र्याकमा आउन खोजेको जस्तो चाहिँ देखिएको थियो नि त होइन?
माओवादी ट्र्याकमा माओवादीको एउटा जनलहर पनि बढिसकेको थियो होइन।
त्यो बेलामा त तपाईँको पार्टी सभापतिले रोस्टममै उभिएर भन्नुभएको थियो, उहाँको प्रचण्डको मलाई फुल सपोर्ट थियो अहिले सुशासनको मामिलामा भन्नुभएको थियो नि त। त्यसले चाहिँ अलिकति परिवर्तनको सङ्केत माओवादी पनि देखिएको जस्तो लाग्छ लाग्दैन हजुर?
माओवादीमा परिवर्तनको सङ्केत त देखिएकै हो त्यो बेलामा पनि। त्यो बेलामा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। उहाँलाई प्रधानमन्त्रीको सपोर्ट बिना त मन्त्रीले कार्य गर्न सक्दै सक्दैन। उहाँले जुन खालको एउटा चाहिँ आँट गर्नुभयो, साहस गर्नुभयो भ्रष्टाचार विरुद्धको अभियान छेड्नको निम्ति, त्यो आँट र साहसमा उत्प्रेरणा दिने त प्रचण्ड नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब व्यक्तिगत रूपमा भन्दा चाहिँ प्रचण्ड राम्रै मान्छे हो होइन, तर समग्र हामीले राजनीतिक कुरा गर्दाखेरि त उहाँले जुन एउटा आशा र सपना नेपाली जनताले देखाउनु भयो, उहाँले देखाएको आशा र सपना जसरी अहिले रासोपाका तमाम घन्टी प्रेमीहरू अथवा चाहिँ रासोपाका सदस्यहरू रवि लामिछानेले देखाएको आशा र सपनाप्रति पूर्ण रूपमा चाहिँ समर्पित भएर अगाडि बढे जस्तै हिजो त 52 सालमा त तपाईँको चाहिँ माओवादीले अथवा प्रचण्डले देखाएको आशा र सपनाप्रति पूर्ण समर्पित भएर चाहिँ मर्न र मार्न तयार भएर हिँडेको हो नि त जनता होइन।
हो।
पनि हजारौँ जनता चाहिँ शहीद भए होइन। त्यो कुराहरूलाई पनि ख्यालमा गरेर अब यो अरू दलभन्दा त अब माओवादी र प्रचण्ड हो, तर समयक्रमले अथवा चाहिँ जुन त्यो मैले अघि पनि सुरुमा जोडेँ, राज्यको मूल प्रवाहमा यस्तो एउटा चाहिँ वर्गको चाहिँ प्रभुत्व छ, त्यो वर्गले चाहिँ अन्य वर्गलाई अथवा चाहिँ अन्य नागरिकहरूलाई त्यहाँ समावेश हुनै दिँदैन। त्यो राज्यको मूल प्रवाहमा न दलितलाई समावेश हुन दिन्छ, न चाहिँ अन्य जाति वर्गलाई समावेश हुन दिन्छ। त्यहाँ त्यो मूल प्रवाहमा आम जनताको समावेशिता जबसम्म हुन सक्दैन तबसम्म हामीले सोचेको, हामीले चाहेको, हामीले खोजेको व्यवस्था अथवा चाहिँ अवस्था आउन सक्दैन।
तपाईँलाई भन्दाखेरि पहिला चाहिँ रातो क्रान्ति, माओवादीको त रातो क्रान्ति हुनुहुन्थ्यो, अहिले तपाईँ माओवादी हुँदै राजसभामा निलो क्रान्तिको लागि आउनु भएको छ।
म क्रान्तिमै छु अहिले पनि होइन, तर
हो, यो तपाईँको अब रातो क्रान्ति चाहिँ केही सफल भयो नि होला, केही असफल भयो नि, केही त गर्यो नि त माओवादीले नि उपलब्धिहरू, केही सफल भयो केही असफल भयो।
हजुर गरेँ।
अब निलो क्रान्ति चाहिँ तपाईँको कतिको सफल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै यो कुरा जोड्नुभयो। माओवादीले जुन एउटा क्रान्ति गर्यो, रातो क्रान्ति भनौँ त्यसलाई, रातो क्रान्तिले एउटा उवादपूर्व व्यवस्था परिवर्तनमा एउटा ऐतिहासिक त्यसलाई छलाङ मान्नुपर्छ हामीले। विभिन्न जात जाति धर्म भाषा क्षेत्र संस्कृतिको समानुपातिक प्रतिनिधित्व हुने कुराहरू, आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व हुने कुराहरू, पिछडिएका जन अथवा चाहिँ सुदूरपश्चिम कर्णालीका चाहिँ आवाजहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा चाहिँ सुनाउने कुराहरू, त्यो कुराहरूमा चाहिँ उहाँ त्यो रातो क्रान्तिले निकै नै ऐतिहासिक काम गरेको थियो होइन। संविधानसँग पनि हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ धेरै वर्गका अथवा चाहिँ पिछडिएका मानिसहरू नै त्यहाँ प्रतिनिधित्व गर्नुभयो। अब रातो क्रान्तिले तपाईँको चाहिँ व्यवस्थामा अथवा चाहिँ संविधानको कागजमा चाहिँ एउटा राम्रो ऐतिहासिक छलाङ मार्यो, तर कार्यान्वयनमा जाने कुरामा त्यो कागजमा मात्र लेखेर त भएन, कागज हेरेर त जनताको अवस्था परिवर्तन हुँदैन। तर त्यसलाई कार्यान्वयनमा लाने कुरामा उहाँहरूबाट रातो क्रान्तिबाट अथवा चाहिँ माओवादीबाट त्यो कहीँ न कहीँ चुक भयो। त्यस कारणले माओवादीप्रतिको जुन आशा र विश्वास नेपाली जनताबाट क्रमशः टुट्दै गयो र अहिले यो वैकल्पिक राजनीति जुन एउटा आयो, त्यो वैकल्पिक राजनीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीमा ती तमाम लाखौँ नेपाली जनताहरू अहिले एकाकार भएर, समाहित भएर त्यो एउटा चाहिँ सपनालाई, त्यो एउटा चाहिँ गन्तव्यलाई हासिल गर्नको निम्ति जसरी अगाडि बढ्नुभएको छ, त्यसले पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ र नेपाली जनतालाई हामीले त्यो आशा र सपना यथार्थमा परिणत भएको देखाउँछौँ।
हस् दिवाकर सर, हजुरको महत्त्वपूर्ण समय अनि संवादको लागि धेरै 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 धन्यवाद।
हस्, म आत्मीय प्रवीण रेग्मीज्यू लगायत यो हाम्रो क्यान्डिड कन्भर्सेसनका सम्पूर्ण इन्टायर टिमलाई पनि म एकदम अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो मलाई यहाँ बोलाएर मेरा दुई चार शब्द राख्ने एउटा महत्त्वपूर्ण शुभ अवसर प्रदान गर्नुभयो। हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।